नमस्कार, म अक्कल सिंह तपाईहरुको माझ फेरि पनि आइसकेँ एकाउन्ट सम्बन्धी नयाँ भिडियो ल्याएर। आजको टपिक रहेको छ गभर्नमेन्ट एकाउन्टिङ, सरकारी लेखाविधि हैन। यो सरकारी लेखाविधि भनेको के हो सबभन्दा पहिला जान्नु पर्यो। अब यसमा के भन्छ भन्दाखेरि government accounting means systematically and scientifically record the all revenue and expenditure of the government office. सरकारी कार्यालयहरूका आम्दानी र खर्चहरूको कसरी त सिस्टमेटिकली र साइन्टिफिकली रेकर्ड राख्ने, सिस्टमेटिकली र साइन्टिफिकली रेकर्ड राख्ने, व्यवस्थित तरिकाले वैज्ञानिक तरिकाले अभिलेख राख्ने कार्य नै के हो त सरकारी लेखाविधि, गभर्नमेन्ट एकाउन्टिङ, इन्क्लुडिङ के भन्छ minister, department and operating level office भन्छ। मन्त्रालयहरू, विभागहरू, कार्य सञ्चालन स्तरका अफिसहरू, सम्पूर्ण कार्यालयहरूको प्राप्ति र भुक्तानी खर्च, आम्दानी र खर्चको व्यवस्थित तथा वैज्ञानिक तरिकाले अभिलेख राख्ने जुन कार्य हो त्यही नै के हो त गभर्नमेन्ट एकाउन्टिङ हो। यहाँ मैले नेपालीमा पनि लेखिदिएको छु, हेर्नु त। सरकारसँग सम्बन्धित सरकारी कोष र सम्पत्तिको प्राप्ति, हस्तान्तरण र उपयोग सम्बन्धित सम्पूर्ण वित्तीय कारोबारको के गर्ने, एकत्रित गर्ने र व्यवस्थित तरिकाले अभिलेख राख्ने, हैन, विश्लेषण गर्ने, वर्गीकरण गर्ने, सारांश निकाल्ने, सम्प्रेषण गर्ने र प्रतिवेदन गर्ने, पेश गर्ने जुन कार्य हो त्यसलाई के भन्छ सरकारी लेखाविधि। अब यो सरकारी लेखाविधिको बारेमा त भनियो, नेपाल सरकारका कार्यालयहरूमा प्राप्ति हुने, खर्च हुनेका व्यवस्थित तरिकाले अभिलेख राख्ने र योसँग सम्बन्धित हिसाब गर्नको लागि नेपाल सरकारले केही बजेट शीर्षकहरू छुट्याएको छ। ती बजेट शीर्षककै आधारमा हामीले अभिलेख राख्नुपर्ने हुन्छ र बजेट शीर्षक जान्नुपर्ने हुन्छ है, शीर्षक नम्बर। र नेपाल सरकारले बजेट शीर्षक अनुसार बजेटहरू छुट्याएको हुन्छ, त्यही बजेट अनुसार नै के गर्नुपर्ने हुन्छ, खर्च गर्नुपर्ने हुन्छ। र यसमा शीर्षकहरू त धेरै छन्, तर अब सबै शीर्षकहरू जान्न, याद गर्न अलि सकिँदैन। त्यस कारणले गर्दा केही शीर्षकहरू अलि इक्जाममा रिपिटेड शीर्षकहरू हैन, जो इक्जाममा यति पढेपछि हुन्छ भन्ने शीर्षक, मुख्य मुख्य शीर्षकहरू मैले राखिदिएको छु, तपाईहरुले ध्यान दिएर हेर्नुहोस् हैन। अनि यति पढेपछि पुग्छ। म सर भन्न गइरहेको छु। 21-111 कर्मचारी पारिश्रमिक, 21-112 पदाधिकारीको पारिश्रमिक, 21-121 ड्रेसेस पोसाक, 21-122 फुड मेटेरियल खाद्यान्न, 21-123 मेडिकल ट्रिटमेन्ट एक्सपेन्स औषधि उपचार खर्च, 21-131 लोकल एलाउन्स स्थानीय भत्ता, 21-132 डियरनेस अलाउन्स महँगी भत्ता, 21-133 फिल्ड भत्ता, 21-134 इम्प्लोइ मिटिङ एलाउन्स, 21-211 employee social security fund expenses सामाजिक सुरक्षा कोष खर्च, 22-111 वाटर इलेक्ट्रिसिटी पानी तथा बिजुली, 22-112 कम्युनिकेसन चार्ज सञ्चार महसुल, 22-211 फ्युल इन्धन पदाधिकारी, 22-212 फ्युल अफिसियल पर्पोज कार्यालय प्रयोजनको लागि, त्यस्तै 22-311 अफिस रिलेटेड एक्सपेन्सेस कार्यालय सम्बन्धी खर्च, 22-312 फिडिङ फर लाइभ स्टक पशुपन्छीको आहार, 22-313 बुक्स एन्ड मेटेरियल एक्सपेन्सेस पुस्तक तथा सामग्री, 22-315 न्युज पेपर प्रिन्टिङ पत्र पत्रिका छपाई खर्च, 22-511 इम्प्लोइ ट्रेनिङ कर्मचारी तालिम, 22-522 प्रोग्राम एक्सपेन्डिचर कार्यक्रम खर्च, 22-612 ट्राभलिङ एक्सपेन्सेस, 22-711 मिसकिलिनियस एक्सपेन्सेस विविध खर्च भन्छ, 27-213 मेडिसिन पर्चेज भनेको औषधि खरिद खर्च, 28-148 ल्यान्ड रेन्ट जग्गा भाडा, 28-142 हाउस रेन्ट घर भाडा, 31121 भेहिकल सवारी साधन, 31122 मेसिनरी एन्ड टुल्स मेसिनरी तथा औजार, 31123 फर्निचर एन्ड फिक्चर है, 31151 construction of road and bridge भन्छ। हजुरहरूले यति शीर्षक थाहा पाउनुभयो, जान्नुभयो भने इक्जाममा बढी रिपिटेड हुने हेडिङ यिनी नै हुन् र यति सार्नुहोस्, म यसभन्दा पछाडि अगाडि बढेँ है। ल, सबभन्दा पहिला यो टाइप्स अफ जर्नल भौचर है, types of journal voucher, types of journal voucher है। अब यसमा सबभन्दा पहिला जेनरल जर्नल, यसलाई भन्छ साधारण गोस्वारा, ल साधारण गोस्वारा भौचर। दुईमा एडभान्स जर्नल भौचर, पेस्की गोस्वारा भौचर, त्यस्तै अर्को छ अब विविध गोस्वारा भौचर है। अर्को छ विविध मिसकिलनियस जर्नल भौचर, विविध गोस्वारा भौचर है, मिसकिलनियस। ल, यति भइसकेपछि अब सबभन्दा पहिला हामी जान्छौँ साधारण गोस्वारा भौचरतिर। जर्नल भौचरको म फर्मेट बनाउन गइरहेको छु, हेर्नुहोस् त। यो जर्नल भौचरको फर्मेट आफैले बनाए पनि हुन्छ, यो बजारमा किन्न पाइन्छ, किनेर लगे पनि हुन्छ है, किनेर लगे पनि हुन्छ। Serial number, code, sub head number, program, activities, code number, particulars, LF, sources, स्रोत, label, source bearing organization, source bearing organization, Types, payment method, debit credit है। हेर्नु होला फर्मेट। अब बजारमा किन्न पाउने भएपछि खासै अब यो चाहिँ लग्नै पाइन्छ के अरे है, फर्मेटै लग्न पाइन्छ। अब यहाँ डेबिट क्रेडिट जति हुन्छ हैन। अब amount in owed, narration, narration of transaction है। ल यति भएपछि यो फर्मेट लगभग लगभग पुग्छ है। Date, journal voucher number, electronic transaction number, types of जर्नलमा अब रिसिप्ट, एक्सपेन्सेस के छ अब त्यो हेर्ने, बजेट सबहेड नम्बर यतातिर अब हेरौँ, serial number, code subhead number, program activities code, particulars, LF, स्रोतमा label, source bearing organization, types, payment method, debit credit अनि एमाउन्ट इन ओड, न्यारेसन। योभन्दा अरू पनि हुन्छ भन्दा यति यति गराएपछि लगभग लगभग फर्मेट पुग्छ। र यो फर्मेट चाहिँ तपाईँहरूले किनेर, म अघि पनि भनिसकेँ, किनेर बजारबाट ल्याएर परीक्षामा पनि प्रयोग गर्न सक्नुहुन्छ है। ल सबभन्दा पहिला हामी जेनरल जर्नल भोचरतिर जान्छौँ है। जेनरल जर्नल भौचर। अब यो नेपाली माध्यममा पढ्ने कि अङ्ग्रेजी माध्यममा पढ्ने कि भन्ने दुविधा हुन सक्छ। यसको लागि हामीले नेपाली माध्यम पनि पढ्न सक्छौँ। अब नेपाली माध्यम पढ्नको लागि जो सरकारी स्कुलमा का विद्यार्थीहरूले चाहिँ नेपाली माध्यमबाट गर्छन्, बोर्डिङहरूका विद्यार्थीहरूले चाहिँ अङ्ग्रेजी माध्यमबाट गर्छन् है। अब यति हो, जुनबाट गर्दा पनि हुन्छ, गर्न चाहिँ पाइन्छ। र जेनरल जर्नल भौचरको सबभन्दा पहिला हेडिङ, यो साधारण गोसरा भौचर हो। यसलाई के भन्छ? साधारण गोसरा भौचर। अब साधारण गोसरा भौचरमा यो सबभन्दा पहिला अब यो शीर्षक लेखौँ, के हुन्छ फर्मेट। 1 DR डेबिटमा बजेट एक्सपेन्सेस BE है, BE budget expenses, budget expenditure, budget शीर्षक, बजेट हेड, बजेट हेडलाई डेबिट गर्ने, DR BE budget expenditure, budget head. सिआरमा अब एउटा कुरो पहिला पहिला हामीले यो 9 10 पढ्दा के पढ्थ्यौँ भन्दाखेरि डेबिट खर्च शीर्षक, क्रेडिट नेपाल राष्ट्र बैङ्क भन्न पर्थ्यौँ। अहिले चाहिँ नेपाल राष्ट्र बैङ्क नलेखेर टिएसए है, डिटिसिओ टिएसए भनेर यो डिटिसिओ टिएसए मार्फत चाहिँ पैसा जाने गर्दछ। भनेपछि सिआरमा डिटिसिओ हैन टिएसए है, ट्रेजरी सिङ्गल एकाउन्ट भन्छ, एकल खाता कोष। अब यति भएपछि अब न्यारेसन लेख्नुपर्छ, बिङ ल के शीर्षक जस्तो मानौँ, अब फर्निचर किने हो कि मेसिन किनेको कि के किनेको त्यो भनेर न्यारेसन यसरी लेख्नुपर्छ है। त्यस्तै अब यो फर्मेट भयो, खर्च शीर्षकलाई के गर्ने, डेबिट गर्ने, क्रेडिट डिटिसिओ हैन टिएसए एकल खाता कोषलाई के गर्ने, क्रेडिट। जहिले पनि जस्तो फर्निचर किन्यो भने debit BE furniture, credit DTCO TSA. Machinery किन्यो भने debit BE machinery, credit DTCO TSA. त्यस्तै औषधि किन्यो भने औषधिलाई डेबिट गर्ने। जति पनि शीर्षक मैले अघि नै लेखाएँ तपाईँहरूलाई, जति पनि शीर्षक अघि नै लेखाएको छु त्यो शीर्षक खरिद गर्यो किन्यो भन्यो भने त्यो शीर्षकलाई हामीले डेबिट गर्ने हो, क्रेडिट के गर्ने हो, डिटिसिओ टिएसए भनेर गर्ने है। अब एउटा क्वेसन लेखाउँछु म। ल एउटा क्वेसन लेखेँ मैले, 2080 वैशाख 1 गते paid to ABC supplier for purchase of furniture 50,000, 50,000को furniture किन्यो र एबिसी सप्लायर पैसा तिर्यो भन्छ। भनेपछि अब हाम्रो यो बजेट शीर्षक के भयो भन्दाखेरि हैन, यो शीर्षक अनुसार फर्निचर किन्यो, फर्निचरै डेबिट गर्ने, क्रेडिट डिटिसिओ गर्ने है। अब त्यस्तै मेसिनरी किने भए debit BE machinery, credit DTCO TSA. त्यस्तै जग्गा किने भयो डेबिट ल्यान्ड हुने भयो, क्रेडिट डिटिसिओ टिएसए है। एकदम सिम्पल छ, सिम्पल छ यो साधारण गोस्सा र भोचर भनेदेखि जति पनि शीर्षकहरू छन् त्यो शीर्षकलाई हजुरले डेबिट गर्ने, क्रेडिट के गर्ने त डिटिसिओ टिएसए गर्ने है, ट्रेजरी सिङ्गल एकाउन्ट भन्छ। अब यहाँ डेट भयो 2080 80 1 महिना 1 गते। अब भौचर नम्बर मानौँ अब 1 1 हैन। अब इलेक्ट्रोनिक नम्बर छ भने नम्बर पनि राखिदिने, दिएको यहाँ दिएको छैन भने त्यत्तिकै छोडिदिने, 1 भएको। अब बिई बजेट हेड भनेको के हो, हाम्रो बजेट हेड भनेको के हो भन्नुहोस् त ल। बजेट हेड भनेको furniture and fixture, debit BE furniture and fixture कति 50,000, क्रेडिटमा कति 50,000 है। यहाँ पनि के हुने भयो 50,000, यहाँ पनि कति हुने भयो 50,000 है। अब एमाउन्ट इन वर्डमा के गर्नु पर्यो हैन, एमाउन्ट इन वर्डमा के गर्नु पर्यो, न्यारेसन चाहिँ यहाँ माथि नलेखेर यहीँ लेखे पनि हुन्छ, नभए न्यारेसन ठाउँ तल छ यहाँ तल लेख्ने है। अब एमाउन्ट इन वर्ड के त 50,000 है ओन्ली। न्यारेसन अब बिङ पर्चेज फर्निचर है, purchase furniture from ABC suppliers है। ल यति भयो। यो चाहिँ मैले अब आज यो साधारण गोस्सा र भोचरको बारेमा सिकाएँ। योभन्दा पछि पेस्की सम्बन्धी एडभान्स गोस्सा र भोचर, त्यस्तै विविध गोस्सा र भोचरको बारेमा अगाडि ल्याउने छु है। अब यसमा यदि यो नेपाली माध्यममा गर्ने हो भने के गर्नुपर्ने हुन्छ भनेपछि सिम्पल छ है। नेपाली माध्यम हो भने डिआर डेबिट ब ख हुन्छ है, यहाँ ब ख फर्निचर तथा फिक्चर, क्रेडिट के त भन्दाखेरि एकल खाता कोष भनेर पनि गर्न सकिन्छ है, एकल खाता कोष भनेर गर्न सकिन्छ। अरू सब सेम छ है। यति हो। यहाँ नेपालीमा के हुने रहेछ अरे ब ख बजेट खर्च फर्निचर तथा फिक्चर क्रेडिट एकल खाता कोष भनेर पनि गर्न सकिन्छ। ल यति भन्दै योभन्दा पछाडि फेरि मैले अब यो अन्य भिडियो ल्याउनेछु भन्दै तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।